मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको थियो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु। त्यो दिनको घटनाले मलाई थाहा प्रुफ गर्यो। मलाई किनभनेदेखि त्यहाँ मलाई अघिल्लो दिन बेलुका के आएको थियो भने घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो, तर कसरी हुन्छ होला भन्ने थाहा थिएन। तर पछाडि सोसियल मिडियाले यसरी प्रश्न पारिदियो, ड्रेस बिनाका मान्छेहरू हो कि होइन, हातमा प्यास्तोल, कान्तिपुरको साइडमा त खुकुरी र लट्ठी लिएर बसेका थिए अरे। किन खुकुरी र लट्ठी लिएर बस्ने? त्यहाँ त हाम्रो उद्घाटन कार्यक्रम हो नि त, हामीले टाइम तोकेर गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम किन त्यस्तो गरे त भन्दाखेरि राज्य सत्ता हामीसँग डरायो। जो नयाँ आउँछ नि त्योसँग राज्य सत्ता डराउँछ। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने त्यस पछाडि म एकैचोटि गाडी लिएर कहाँ गएँ भन्दा पुलिसकोमा गएँ। मैले त्यो गाडी हाँक्ने बेलामा हाँक्दै हाँक्दै मैले के सोचेँ भने मार्ने योजना छ भने एक दुईजनालाई दुई चारजनालाई भनेको हुन्छ, सबैलाई त भनेको हुँदैन। त्यस कारणले गर्दाखेरि मैले पुलिसकै गुणभित्र छिर्नुपर्छ भनेर म पुलिसकै गुणभित्र छिरेँ। त्यो पछाडि मलाई एकजना डिएसपी साहबले आएर तपाईँ जे गर्नुभयो ठिक गर्नुभयो प्रसाईजी, अब तपाईँ गएर आफ्नो कार्यक्रम सकेर निस्किनुहोस् भनेर मलाई त्यहाँ मञ्चमा पुर्याउँदाखेरि यहाँ जाँदै थिएँ, बिचमा यहाँ हाम्रो अघि पत्रकार साथीहरू हुनुहुन्थ्यो, उहाँसँग मेरो पऱ्यो, अब के गर्नु भन्नुहुन्छ, त्यहाँ भागेको भागै छ, हिँडेको हिँडेको छ, अब के गर्छु भन्नु, आँखा पोलेको पोलै छ उहाँ नै हो फेरि। त्यस पछाडि गएर मञ्चमा चढेर बोल्न थाल्दाखेरि मैले त्यहाँ भनेको शब्द त्यही हो नि, पुलिससँग ढुङ्गा धक्कामुक्की नगर्नुहोस्, ढुङ्गा नहान्नुहोस्, पुलिसले पनि घरमाथिबाट के नगर्नुहोस् भने असुर ग्यास हान्ने काम, गोली चलाउने काम नगर्नुहोस् भने हो नि मैले। त्यति भन्दाखेरि फेरि छत त्यहीँबाट गोली आउन थालिसकेपछि मलाई त्यतिखेरै एकजना कोही मान्छे, पुलिसकै मान्छे हो, सिभिलको मान्छे आएर मलाई, शुभचिन्तक छन् त त्यो धेरै मान्छे हामीलाई पनि आएर तपाईँलाई मार्ने योजना छ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेपछि म यहाँ त्यहाँबाट म निस्किएँ। कर्फ्यू लाग्दाखेरि म काठमाडौँ छोडिसकेको थिएँ। मैले बुझेँ किनभने मलाई इन्काउन्टर गर्ने आदेश रहेछ।